नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी फ्री डोमेन र फ्री होस्टिङको सहायताले कसरी सी प्यानल वर्डप्रेसमा एक्सेस गर्छ, वर्डप्रेसमा फ्री वेबसाइट बनाउँछौँ त्यसको बारेमा जानकारी लिएर आएका छौँ। यो फ्री वेबसाइटको सहायताले तपाईँ फेसबुक इन्स्ट्यान्ट आर्टिकल पनि तपाईँले एप्रुभ गर्न सक्नुहुन्छ। .com .net जस्ता प्रोफेसनल डोमेनहरू विदाउट पर्चेज हामीले प्राप्त गर्न सक्दैनौँ, तर हामीले फ्रीनमबाट फ्रीमा कसरी डोमेन लिएर र फ्री होस्टिङ कसरी लिएर वर्डप्रेसमा वेबसाइट कसरी बनाउँछौँ, आजको यो भिडियो कम्प्लिट भिडियो हुनेछ र तपाईँ अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यस्तो सब्सक्राइब अप्सन हुन्छ, यो सब्सक्राइब गर्नुहोला र पछाडिको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको श्रृङ्खलातर्फ। सुरुवातमा फ्री डोमेनको कुरा गरौँ। डोमेन भन्नाले हाम्रो जस्तो nepalitalim.blogspot.com, त्यसको लागि चाहिँ हामी nepalitalim.com यसलाई चाहिँ डोमेन नेम भनिन्छ। र डोमेन एड्रेसको लागि चाहिँ हामी लास्ट टाइम हामीले ब्लगिङको ट्युटोरियलमा सब डोमेन कसरी एड गर्ने भन्ने कुरा देखाउनको लागि हामीले फ्रिनम डोमेनबाट .tk domain use गरेर हामीले ब्लगबाट सिधै फ्रिनम डोमेन हामीले युज गरेका थियौँ सब डोमेनको रूपमा। आज पनि हामी त्यही गर्नेछौँ। सुरुवातमा हामीले फ्रिनम डोमेनको freenom.com, यसमा तपाईँले आफ्नो इन्टरनेट ब्राउजरमा गएर खोल्नु होला freenom.com। तपाईँले यो इन्टरफेस देख्न सक्नुहुन्छ। सुरुवातमा यहाँ चाहिँ freenom.com a name for everyone यहाँ देखेको छ। यसपछि तपाईँले सर्भिसमा गएर, मैले चाहिँ अलरेडी यसमा लगइन गरिसकेको छु, तपाईँले चाहिँ यसमा अकाउन्ट बनाएर लगइन गर्नुहोला, अकाउन्ट बनाउनु होला, किनकि यो भिडियो लङ हुनसक्छ भनेर चाहिँ मैले यहाँ अकाउन्ट बनाइराखिनँ। तपाईँले सजिलैसँग अकाउन्ट बनाउन सक्नुहुन्छ। पछिल्लो भिडियोमा हेर्नुभयो भने त्यसमा देखाएको छु। र अब यहाँ चाहिँ सर्भिसमा गइसकेपछि रजिस्टर अ डोमेनमा क्लिक गर्नुहोला। त्यसपछि फाइन्ड अ न्यू डोमेन यहाँ क्लिक गर्नुहोला। म चाहिँ नेपाली तालिम यसैलाई सर्च गर्छु, नेपाली तालिम यसरी म सर्च गर्छु। यहाँ चाहिँ नेपाली तालिम.tk यो चाहिँ स्पेसल भयो र नेपाली तालिम.ml GA र CF। यसमा चाहिँ नेपाली तालिम डट मैले जुन युज गर्न फ्री होस्टिङ युज गर्न चाहेको छु त्यसमा चाहिँ टिके डोमेन अलरेडी एब्युजको कारणले चाहिँ टिके डोमेनलाई एक्सेप्ट गर्दैन र हामी नेपाली तालिम.GA लाई सेलेक्ट गर्छौँ। यहाँ अब नेपाली तालिम.GA लाई यहाँ चाहिँ तपाईँले यहाँ चाहिँ चेक गर्न सेलेक्ट गर्नु। सेलेक्ट गरिसकेपछि तपाईँले यहाँबाट चेक आउट गर्नुपर्ने हुन्छ। चेक आउट गरिसकेपछि त्यो डोमेन हामी सेलेक्ट गर्ने हामीले किन खोजिरहेका छौँ, यसमा चाहिँ यो चाहिँ फ्री नै हो। यहाँ छेउमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ 12 महिनासम्म फ्री हुन्छ। त्यसपछि 12 महिनापछि फेरि तपाईँले 12 महिना रिन्यू गर्न सक्नुहुन्छ र यहाँ चाहिँ 12 मन्थ सेलेक्ट गर्छौँ। र त्यसपछि अब यहाँ आएर हामी नेपाली तालिम.GA हाम्रो डोमेन नेम त भयो र यहाँ युज DNS मा क्लिक गर्नुहोला। युज DNS मा क्लिक गरिसकेपछि use your own DNS, use your own DNS मा गइसकेपछि हामीले नेम सर्भर राख्नुपर्ने हुन्छ। नेम सर्भरको लागि हामीले होस्टिङ पनि फ्री प्रयोग गर्छौँ। अब हामी अर्को ट्याबमा जाउँ। अर्को ट्याबमा गइसकेपछि infinity.net, infinityfree.net भन्ने एउटा वेबसाइट छ, यहाँ तपाईँले क्लिक गर्नुहोला र यो वेबसाइटको यो चाहिँ free and unlimited web hosting, यो फ्री वेबसाइट हो। यसमा तपाईँले फ्री र अनलिमिटेड वेब होस्टिङ पाउन सक्नुहुन्छ। तपाईँले सुरुवातमा यसमा चाहिँ रजिस्टर गर्नुहोला। मैले रजिस्टर गरिसकेको छु र यहाँ चाहिँ साइन अप गरेर जानुहोला। साइन अप गरिसकेपछि तपाईँलाई फर्म फिलअप गर्न दिन्छ। फर्म फिलअप गरेपछि इमेलमा भेरिफिकेसनको लागि एउटा इमेल पठाउँछ। भेरिफाई गरिसक्नु भएपछि तपाईँ त्यसमा अकाउन्ट बनाउन सक्नुहुन्छ। र अब म क्लाइन्ट एरियामा जान्छु। मैले अलरेडी अकाउन्ट बनाइसकेको छु र यसमा चाहिँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि यहाँ अकाउन्टमा जानुहोस्। अकाउन्टमा गइसकेपछि तपाईँले यहाँ अकाउन्टमा न्यू अकाउन्ट यो देख्नुहुन्छ। अकाउन्ट्समा तपाईँले न्यू अकाउन्ट्समा यहाँ क्लिक गर्नुहोस्। न्यू अकाउन्ट्समा क्लिक गरिसकेपछि यही डोमेनले हामीले दिएको डोमेन नेम पनि छ, तर हामी यसमा चाहिँ युज गर्दैनौँ र यहाँ दोस्रोमा देख्न सक्नुहुन्छ युज your own domain. हामीले आफ्नो डोमेन भनेको हाम्रो डोमेन चाहिँ फ्रिनममा हामीले बनाइसकेका छौँ नेपाली तालिम.ga। हामी चाहिँ सेकेन्ड अप्सन चुज गर्छौँ। यहाँ चाहिँ सेकेन्ड अप्सन चुज गर्छौँ। फर्स्ट अप्सनमा यहाँ उसले दिएको चाहिँ यहाँ दुईवटा मात्र छ र योभन्दा चाहिँ हामी फ्रिनमको डोमेन जुन हामीले नेपाली तालिम.ga लाई युज गर्छौँ र सर्भरको लागि हामीले अहिले यसमा काम गर्छौँ। सर्भरको लागि चाहिँ यहाँ यो domain name needs to point the server names, name server चाहिँ यहाँ दिएको छ। यहाँ एउटा .org ns1 byte org यसलाई कपी गर्नुहोस् र यहाँ चाहिँ NS2 NS3 यसरी गएको छ, NS4 NS5 गएको छ र तपाईँले यहाँ 1 2 मा पेस्ट गर्नुहोस्। जस्तो यो 1 भयो भने यो 2 हामीले चाहिँ कपी गर्नुपर्ने 2 हो, 1 2 यसरी कपी गर्नुपर्ने हो। यति गरिसकेपछि तपाईँ केही गर्नु पर्दैन, आइपी एड्रेस राख्नु पर्दैन, कन्टिन्यू गरिदिनुहोस्। यहाँ ठिक भइसकेको छ। कन्टिन्यू गरिसकेपछि तपाईँले सपिङमा लगिदिन्छ यसले। यहाँ तपाईँले आफ्नो डिटेल, यदि सुरुवातमा तपाईँले यो फ्रिनममा आफ्नो अकाउन्ट बनाउनु भएको छैन भने यहाँ फर्महरू भरेर अकाउन्ट बनाउनु पर्ने हुन्छ। यदि छ भने चाहिँ केही गर्नु परेन। र यहाँ चाहिँ टोटल ड्यू चाहिँ 0 USD, यसको चाहिँ चार्ज फ्री हो एक वर्षको लागि र फेरि हामी पछि त यसलाई चाहिँ रिन्यू गर्न सक्छौँ। र यहाँ I have read and यो टर्म्स एन्ड कन्डिसनलाई एग्री गरिसकेपछि कम्प्लिट अर्डर गर्नुपर्ने हुन्छ। अब यहाँ वेट गर्दैछ र यहाँ चाहिँ हामी कम्प्लिट गरिसकेका छौँ र अब हामी यहाँ जानुपर्ने हुन्छ। तपाईँले यहाँ चाहिँ यो ओन डोमेनमा हामीले यो डोमेन नेम राख्नुपर्छ। त्योभन्दा पहिला चाहिँ यहाँ नेपाली तालिम.ga यहाँ आएको छ र यहाँ म्यानेज डोमेन गरिदिन्छु म। र म्यानेज डोमेनमा गइसकेपछि तपाईँले यहाँ म्यानेजमेन्ट टुल्समा छ, म्यानेजमेन्ट टुल्समा चाहिँ नेम सर्भर्समा क्लिक गर्नुहोला। नेम सर्भर्समा क्लिक गरिसकेपछि अघि हामीले जुन हेरेका थियौँ NA1 NA2 होइन NS2, अब यसलाई चाहिँ 3 4 5 गरिदिनु होला। यहाँ 3, यहाँ 4, यहाँ 5 गरिदिनु होला र अरू केही चेन्ज गर्नु पर्दैन। नेम सर्भरमा हामी जस्ट चेन्ज नेम सर्भर गरेर यहाँ क्लिक गरौँ र यो चेन्ज भइसकेको छ र एक्टिभ डोमेन नेम चाहिँ सक्सेसफुल्ली सेभ भइसकेको छ। अब हामी चाहिँ इन्फिनिटी फ्रीमा जाउँ र यहाँ चाहिँ नेपाली तालिम.ga मा क्लिक गरौँ हाम्रो तल्लोमा र चेक गरौँ र यहाँ यसलाई चाहिँ क्याप्चा फिलअप गरौँ। यहाँ पासवर्ड दिएको छ, म यसलाई चाहिँ स्क्रिनसट लिन्छु यसलाई र यहाँ क्रिएट अकाउन्ट गर्नुहोस्। क्रिएट अकाउन्ट गरिसकेपछि यसरी तपाईँलाई view client area, view control panel आउँछ। तपाईँ कन्ट्रोल प्यानलमा क्लिक गर्नुहोला। तपाईँलाई इमेल पनि आइसकेको होला। यहाँ चाहिँ infinity.net बाट इमेल पनि आइसकेको छ यहाँ यसरी। अब यहाँ कन्ट्रोल प्यानल लोड भइरहेको छ र केही समय लाग्छ। यहाँ कन्ट्रोल प्यानल लोड भइरहेको छ। यति गरिसकेपछि हामीले एउटा एप्लिकेसन यहाँ छान्नुपर्ने हुन्छ, सफ्टाकुलस भन्ने। यहाँ तपाईँ सफ्टाकुलस भनेर SOFT गर्न साथ यहाँ आउँछ, जसले चाहिँ हामीलाई वर्डप्रेस इन्स्टल गर्न हेल्प गर्छ। जुन चाहिँ सी प्यानल, यो सी प्यानलमा तपाईँले सफ्टाकुलसलाई क्लिक गर्नुहोला। सफ्टाकुलसलाई क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ जुम्ला पनि एड गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले जुम्लाबाट युज पनि गर्न सक्नुहुन्छ। हामीले चाहिँ वर्डप्रेस, हाम्रो मेन अब्जेक्टिभ भनेको वर्डप्रेसमा जानु हो र हामी यसलाई वर्डप्रेस छ यहाँ यसमा इन्स्टल गर्छौँ। यहाँ वर्डप्रेसमा इन्स्टल गर्नुभन्दा पहिला यहाँ इन डाइरेक्टरी यसलाई चाहिँ हटाइदिनु होला, WP remove गरिदिनु होला। त्यसपछि साइट नेम के छ त, नेपाली तालिम। त्यसपछि साइट डिस्क्रिप्सन, ब्लग र नेपाली तालिम। अब केही गर्नु पर्दैन अरू। अब यहाँ युजर नेम र पासवर्डमा छ, म चाहिँ यसलाई नेपाली तालिम गरिदिन्छु। त्यस्तै पासवर्डमा अब तपाईँ आफ्नो इच्छा अनुसार पासवर्ड राख्न सक्नुहुन्छ, 18 क्यारेक्टरदेखि 100 क्यारेक्टरसम्म। र यहाँ इमेलमा पनि यो हामीलाई आवश्यक छैन अहिले। र यहाँ चाहिँ पासवर्डमा यहाँ मैले एडमिन कन्ट्रोलमा नेपाली तालिम भनेर युजर नेम राखेँ र पासवर्ड आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। म यसमा पासवर्ड राख्छु। त्यसपछि हामी तल जाउँ। अब यहाँ इन्स्टल भन्ने अप्सन छ, इन्स्टलमा तपाईँले क्लिक गर्नुहोला। इन्स्टलमा क्लिक गरिसकेपछि वर्डप्रेस अब इन्स्टल हुन थाल्छ। यहाँ चाहिँ केही छिन प्रोसेसिङ हुन्छ र यहाँ चाहिँ इन्स्टल भइसकेको छ। तपाईँले इमेलमा पनि प्राप्त गर्न सक्नुहुन्छ। इमेलमा पनि वर्डप्रेस इन्स्टल भएको, यहाँ चाहिँ वर्डप्रेस इन्स्टल भएको तपाईँले वर्डप्रेस प्राप्त गर्न सक्नुभयो, इमेल प्राप्त गर्नुभएको छ। अब जाउँ यहाँबाट हामी तपाईँले एडमिनिस्ट्रेटिभ युआरएल दिएको छ nepalitalim.ga/wp-admin। अब नयाँ ट्याबमा खोलौँ। यहाँ वेबसाइट वर्डप्रेसमा लगइन गर्नुको लागि नेपाली तालिम आफ्नो वेबसाइटको युआरएल जुन छ त्यसमा आफ्नो युआरएल पछि यस्तो गर्ने WP-ADMIN र तपाईँले यहाँ फर्स्टमा चाहिँ आफ्नो वेबसाइट जुन डिजायर वेबसाइटको युआरएल जिए छुटेछ र क्लिक गरिदिनु होला, या तपाईँले यहीँ छ यहीँबाट डाइरेक्ट क्लिक गर्नुभयो भने अर्को खुलिहाल्छ। र यहाँ चाहिँ ड्यासबोर्ड खुलिसकेको छ। र सुरुवातमा चाहिँ हामी डाइरेक्ट क्लिक गर्नु भने सिधै ड्यासबोर्ड खुल्छ। हामी सुरुवातमा लगइन गर्नुको लागि अघि हामीले जुन राखेका थियौँ जस्तो नेपाली तालिम भनेर राखेँ र मैले यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। यो राखिसकेपछि म लगइन गर्छु र यहाँ तपाईँले देख्नुभयो वर्डप्रेसको ड्यासबोर्ड खुलिसकेको छ। हामीले देख्यौँ वर्डप्रेसको ड्यासबोर्ड हामीले देखिसकेका छौँ। र हाम्रो वेबसाइट हेर्नको लागि तपाईँले यहाँ गएर भिजिट साइट गर्नुहोला र अर्को साइट पेजमा चाहिँ खुलिसकेको छ। यही हो हाम्रो वेबसाइट। र हामीले यसलाई चाहिँ थिम चेन्ज गर्नको लागि, टेम्प्लेट चेन्ज गर्नको लागि अपियरेन्समा गएर थिम्समा जानुहोला र तपाईँलाई मनपर्ने थिम्सहरू यहाँ अभाइलेबल छन्। र यहाँ न्यूमा जानुभयो भने यहाँ विभिन्न थिम्सहरू उपलब्ध छन्, जस्तो पपुलर लेटेस्ट थिम्सहरू एकपटक चेक गरौँ के कस्तो रहेछ लेटेस्ट थिम्सहरू। जस्तो कुनै पनि एउटा थिम्सलाई म एड गरेर, जस्तो यही थिम्स मन पऱ्यो भने मलाई यही थिम्सलाई, यो पनि राम्रो छ, एकपटक अलि हेरौँ। तपाईँले आवश्यकता अनुसार जुन मनपर्छ त्यसलाई एड गर्न सक्नुहुन्छ। म चाहिँ हेर्दैछु केही अझै राम्रा छन् कि। सो यो थिम्स मन पऱ्यो मलाई भने यहाँ चाहिँ इन्स्टलमा गएर इन्स्टल गरिदिनु होला। यहाँ प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ, इन्स्टलिङ भएको छ र यो अटोमेटिक अलरेडी इन्स्टल भइसकेको छ। र यहाँ चाहिँ यदि तपाईँसँग थिम अलरेडी ब्याकअप छ भने अपलोड गर्न पनि सक्नुहुन्छ यहाँबाट। र हामी अब एकपटक यो थिम नयाँ भइसकेको छ, एकपटक चेक गरौँ साइटलाई। एक्टिभेट भएको छैन सायद, इन्स्टल चाहिँ गऱ्यौँ हामीले, इन्स्टल भयो। यहाँ चाहिँ एक्टिभेट भएको रहन्छ। यहाँ अब हामी थिम इन्स्टल भइसकेपछि तपाईँले अब यहाँ एक्टिभेटको अप्सन देखिन्छ, तपाईँले एक्टिभेट गर्नुपर्ने हुन्छ। र एक्टिभेटमा हामी क्लिक गऱ्यौँ, एक्टिभेट भइसकेको छ। अब यो थिमलाई कस्टमाइज पनि गर्न सक्नुहुन्छ। हामीले चाहिँ अब कस्तो भयो त हेरौँ। यहाँ चाहिँ यो किसिमको थिम रहेछ यो, र यस्तो खालको वेबसाइट हाम्रो थिम चेन्ज भइसकेको छ। आज हामीले चाहिँ के सिक्यौँ त, वर्डप्रेसमा फ्री डोमेन र फ्री होस्टिङको सहायताले कसरी वर्डप्रेसमा हामीले वेबसाइट बनाउन सक्छौँ। र आगामी दिनहरूमा हामी अर्को श्रृङ्खलामा चाहिँ थिम कसरी चेन्ज गर्ने, कसरी मेन्युहरू कस्टमाइज गर्ने त्यसको भिडियो पनि अवश्य ल्याउनेछु। अब जाउँ हामी कसरी इन्स्ट्यान्ट आर्टिकल हुन्छ कि हुँदैन त्यसतर्फ हेरौँ हामी। तपाईँले यहाँ प्लगइन देख्न सक्नुहुन्छ, प्लगइन इनेबल छ र तपाईँले इन्स्ट्यान्ट आर्टिकलको लागि फेसबुकबाट अर्निङको लागि फेसबुक इन्स्ट्यान्ट आर्टिकलको लागि यही प्लगइन हामीले फ्रीमा बनाउँदाखेरि चाहिँ हुँदैन, तर यहाँ चाहिँ फेसबुक इन्स्ट्यान्ट आर्टिकल यसमा इन्टिग्रेट गर्न मिल्छ। म तपाईँलाई सिम्पल देखाइदिन्छु। एड प्लगइनमा जाउँ एड प्लगइनमा गइसकेपछि तपाईँले यहाँ इन्स्ट्यान्ट आर्टिकलमा क्लिक गर्नुहोला। इन्स्ट्यान्ट आर्टिकलमा हेर्नुहोस्, यहाँ यो चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ, अटोमेटिकवाला इन्स्टल गर्नुपर्छ। र इन्स्ट्यान्ट आर्टिकल फर वर्डप्रेस यो प्लगइन इनेबल भइसकेको छ। र हामी अब आगामी श्रृङ्खलामा फेसबुक इन्स्ट्यान्ट आर्टिकलको भिडियोहरू बनाउनेछौँ। कसरी फेसबुक इन्स्ट्यान्ट आर्टिकललाई हामीले वर्डप्रेसमा इन्स्टल गर्न सक्छौँ र हामीले फेसबुकबाट अर्निङ गर्न सक्छौँ, त्यसको भिडियो पनि तपाईँहरू सामु लिएर आउनेछु। आज हामीले सिक्यौँ वर्डप्रेसमा फ्री होस्टिङ र फ्री डोमेनको सहायताले कसरी वेबसाइट बनाउँछौँ र हामी अर्को श्रृङ्खलामा इन्स्ट्यान्ट आर्टिकलको भिडियोहरू लिएर आउनेछौँ र यो साइटको डिजाइनको लागि पनि म केही थप भिडियोहरू पक्कै बनाउनेछु भन्दै यो श्रृङ्खलाबाट बिदा चाहन्छु। यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गर्नुहोला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि यो भिडियो मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला भन्दै यो श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।